हो, त्यसैले आफ्नो छोराछोरीसँगै यसरी ती लेखहरू तयारी गरेर अभ्यास गर्नुभयो भने छोराछोरी ढुक्क भएर तिनीहरूलाई विश्वासको पक्षमा बोल्न मद्दत पाउनेछन्। अब यस सन्दर्भमा हामी प्रदर्शन हेर्नेछौँ। यो प्रदर्शनमा साराले स्कुलमा एउटा असाइनमेन्ट पाउँछिन् अनि त्यसमा उनले समलिङ्गी सम्बन्धलाई समर्थन गरेको जस्तो देखाउनु पर्ने हुन्छ। अब साराका आमा बाबुले उनलाई परमेश्वरको नैतिक स्तरको पक्षमा बोल्न कसरी मद्दत गर्नुहुन्छ, अब यो प्रदर्शन हेरौँ।
तिमीले सरलाई बताउनु पर्ने कुरा राम्ररी तयारी गरेछौ?
तर मलाई डर लागिरहेछ।
मलाई पनि अलिअलि लागिरहेछ, तर म ढुक्क छु। पक्कै पनि आज तिमीले यहोवालाई खुसी बनाउनेछौ।
तर सर मसँग रिसाउनु भयो भने नि?
त्यही त है, हिजो राति पारिवारिक उपासनामा बाबाले दाउदबारे बताउनु भएको कुरा याद छ?
दाउदले गोलियत आफूभन्दा कति ठुलो छ भनेर सोचेनन्, बरु यहोवाको नजरमा कति सानो छ भनेर सोचेको कुरा बताउनु भएको थियो।
हो नि छोरी, तिमीले सरसित कुरा गरिरहँदा यहोवाले स्वर्गबाट कसलाई हेर्नुहुन्छ?
मलाई।
तर तिमीलाई हेर्नु मात्र हुन्न, मद्दत पनि गर्नुहुन्छ। अब हामी स्कुल जानुभन्दा अगाडि राम्रो अभ्यास गर अनि त्यसपछि हामी सँगै प्रार्थना गरौँ।
साराका आमा बाबुले उनलाई परमेश्वरको नैतिक स्तरको पक्षमा बोल्न सिकाउनु भयो। तिनीहरूले पारिवारिक उपासनामा छोरीले सामना गरेको समस्याबारे सँगै छलफल गरे अनि स्कुल जान अघि आमाले उनलाई यहोवाले मद्दत गर्नुहुन्छ भनेर ढुक्क बनाइन्। साराले क्लासपछि सरसित कुराकानी गर्नुहुन्छ। अब कुराकानी कस्तो हुन्छ अब हेरौँ।
सर,
भन सारा, के भयो?
तपाईँले दिनुभएको प्रोजेक्टबारे कुरा गर्नुपर्ने थियो। सर, म यो प्रोजेक्टमा काम गर्न सक्दिनँ, बरु अरू नै विषयमा प्रोजेक्ट बनाउँछु नि, हुन्न?
हे, किन?
किनभने म बाइबल पढ्छु अनि ईश्वरले समलिङ्गी सम्बन्धलाई स्वीकार्नुहुन्न भनेर सिकेकी छु, यसैले यो प्रोजेक्टमा काम गर्न सक्दिनँ।
हामीले त सबैसित सम्मान व्यवहार गर्नुपर्ने होइन र?
हजुर, साँचो ईश्वर सबैसित सम्मान व्यवहार गर्नुहुन्छ, यसैले म पनि त्यस्तै गर्न चाहन्छु।
तिम्रो कुरा बाँची हो त। सम्मान व्यवहार गर्नुपर्छ पनि भन्छौ, तर समर्थन चाहिँ किन गर्दैनौ?
म सबैको भलो होस् भन्ने चाहन्छु, तर यो असाइनमेन्ट स्वीकार्न गाह्रो लाग्नुको कारण छ।
के कारण छ?
कस्तो जीवन बिताउने भनेर निर्णय गर्ने अधिकार हामी सबैसित छ। मैले ईश्वरको स्तर अनुसार जिउने निर्णय गरेकी छु। उहाँको स्तर अनुसार चल्दा वास्तवमा हाम्रै फाइदा हुन्छ। हामी खुसी हुन सक्छौँ अनि सही निर्णय पनि गर्न सक्छौँ। यसैले यो असाइनमेन्ट मेरो आस्थासित बाझिने भएकोले मैले अर्कै गर्न चाहेँ कि।
हुन्छ, म अर्को असाइनमेन्ट हेरेर तिमीलाई पछि खबर गर्छु नि।